प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिएका छन्। नेपाली कांग्रेस लगायत दलहरूको समर्थनमा ओली 30 असारमा प्रधानमन्त्री नियुक्त भएका थिए। दोलखा भीमसेन मन्दिरको महाप्रसाद राष्ट्रपति रामचन्द्र पौडेललाई प्रदान गरिएको छ। दोलखा भीमेश्वर मन्दिर गुठी तथा व्यवस्थापन समितिका पदाधिकारी र पुजारी सहितको टोलीले आइतबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेललाई सो महाप्रसाद प्रदान गरेका हुन्। भीमेश्वर मन्दिरको मूर्तिमा पसिना आएपछि पसिना पुसेको कपास महाप्रसादका रूपमा राष्ट्रप्रमुखलाई बुझाउने चलन छ। राष्ट्रप्रमुखलाई महाप्रसाद बुझाएपछि साइत जुराएर विधिपूर्वक क्षमा पूजा गरिने प्रचलन पनि छ। शनिबार दिउँसो भीमसेनको मूर्तिको बायाँ भागमा पसिना आएको बताइएको छ। बंगलादेशको सर्वोच्च अदालतले सरकारी जागिरमा तोकिएको अधिकांश आरक्षित सिट खारेज गरेको छ। देशभर आरक्षणको विरोधमा भएका व्यापक विरोध प्रदर्शनमा 100 जना भन्दा बढीको मृत्यु भएपछि सर्वोच्च अदालतले आरक्षण संख्यामा उल्लेख्य कटौतीको निर्णय गरेको हो। उच्च अदालत पाटनले काम नरोक्नु भनेर अन्तरिम आदेश दिएपछि बुधबारदेखि काठमाडौँ महानगरपालिकाले न्यू रोड फुटपाथ विस्तार सुरु गरेको छ। महानगरको कानुनी लडाईँबाट स्थापित न्यू रोडको नजिरले काठमाडौँ उपत्यकामा सङ्घले संविधान विपरीत कब्जा गरेको करिब 800 किलोमिटर साना सडक स्थानीय तहमा हस्तान्तरण गर्न दबाव पर्ने अवस्था देखिएको छ। कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको तिलागुफा नगरपालिका 8 को टाकुल्डामा पहिरो गएर अवरुद्ध भएको राजमार्ग सञ्चालनमा ल्याइएको छ। आज बिहानदेखि अवरुद्ध बनेको कालीकोट जुम्ला खण्डको टाकुल्लामा गएको पहिरो पन्छाएर यातायात सञ्चालन गरिएको हो। प्रधानमन्त्री ओलीको नियुक्ति विरुद्धको निवेदन संवैधानिक इजलासमा पठाउने सर्वोच्चले आदेश दिएको छ। प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई गरिएको नियुक्तिमा गलत धाराको प्रयोग भएको दावी गरिएको रिट अब संवैधानिक इजलासले सुनवाई गर्ने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 2083 असार मसान्तसम्म प्रधानमन्त्री बन्ने भएका छन्। आइतबार संसदलाई सम्बोधन गर्दै ओलीले काङ्ग्रेससँग आफू 2 वर्षसम्म प्रधानमन्त्री बन्ने सहमति भएको जानकारी दिएका हुन्। असार 17मा काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति सार्वजनिक गर्दै ओलीले आफू 2 वर्षसम्म प्रधानमन्त्री बन्ने सहमति बनेको र त्यसपछि चुनावसम्म देउबा प्रधानमन्त्री बन्ने बताए। पछिल्लो समय देशभर लगातार पानी परिरहेकोले डेंगू संक्रमण बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार 73 जिल्लाका 1657 जनामा डेंगूको संक्रमण देखिएको छ। उत्तरी चीनमा रहेको राजमार्गको पुल नदीमा खस्दा 11 जनाको मृत्यु भएको छ भने 30 जनाभन्दा बढी बेपत्ता भएको सरकारी प्रसारणकर्ता सीसीटीभीले जनाएको छ। आइतबार नेपाली बजारमा सुनको मूल्य तोलामा 1300 रुपैयाँले घटेको छ। अघिल्लो साताको अन्तिम कारोबार दिन शुक्रबार प्रति तोला 1,47,500 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य आइतबार 1300 रुपैयाँले घट्दै 1,46,200 रुपैयाँमा झरेको हो। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका क्षेत्रमा भाइरल ज्वरोको बिरामी बढेका छन्। बिरामीको संख्या बढेसँगै जिल्ला अस्पतालमा शय्या अभाव भएको छ। चीनको एक सपिङ सेन्टरमा आगलागी हुँदा 16 जनाको मृत्यु भएको छ। सिनुहान प्रान्त जिगोङ सहरमा 14 तले सपिङ सेन्टरमा बुधबार बेलुकी आगलागी भएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2500 अङ्क बिन्दुको नजिक पुगेर फर्किएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत पाउने दिन नेप्से परिसूचक 2500 अङ्क आसपासमा पुगेको थियो, तर अन्तिम समयमा सामान्य करेक्सन हुँदै परिसूचक 60 अङ्क बढेर बन्द भएको हो। श्रीलङ्कामा जारी नवौं महिला एसिया कप क्रिकेटको आइतबार खेलिएको खेलमा भारतले संयुक्त अरब इमिरेट्स युएईलाई जितका लागि 202 रनको लक्ष्य दिएको छ। टस हारी पहिले ब्याटिङको निम्तो पाएको भारतले निर्धारित 20 गोलमा 5 विकेट गुमाएर 201 रन विशाल योगफल तयार पारेको।